कुलमान हटाउने निर्णय र बालेनको कडा स्ट्याटस, सामाजिक सञ्जालमा तातो बहस। दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई हटाउने सरकारको निर्णय र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको कर्मचारी तलब सम्बन्धी फेसबुक स्ट्याटसले सामाजिक सञ्जालमा ठुलै खैलाबैला मचाएको छ। सत्तारूढ दलभित्रै विरोध देखिएको छ भने जनता आक्रोशित छन्। कति समर्थनमा छन्, कति सरकारको बचाउ गरिरहेका छन्, सबै जानकारी आजको विशेष रिपोर्टमा। स्रोतका अनुसार सोमबार बसेको मन्त्री परिषद बैठकले कुलमान घिसिङलाई हटाउने निर्णय गर्यो, तर यसको औपचारिक घोषणा हुन अझै बाँकी छ। यो निर्णय सार्वजनिक भए लगत्तै कुलमान घिसिङ एक्स ट्विटरमा नेपालमा पहिलो नम्बर ट्रेन्डिङमा हुन थाल्यो। हजारौं पोस्टमा कुलमानको समर्थन गर्दै यो सरकार राष्ट्रघाती भयो, लोड सेडिङ फिर्ता ल्याउन लागेको हो जस्ता प्रश्नहरू उठाएका छन्। यही कुलमान घिसिङ थिए जसले 2072 पछि नेपालबाट लोड सेडिङ हटाए। उनले विद्युत प्राधिकरणलाई नाफामा पुर्याए। यस्तो व्यक्तिलाई किन हटाइयो त? सरकारले भने कुलमान घिसिङको कार्यशैली विवादास्पद भएको थियो, वैकल्पिक नेतृत्व ल्याउने तयारी भइरहेको थियो भने हिजै नै कुलमानलाई हटाइसकेको छ र नयाँ नियुक्ति गरिसकेको छ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा, नेता विश्वप्रकाश शर्मा, शेखर कोइराला सञ्जालमा रोइकराई गरिरहेका छन्, जो कि काङ्ग्रेसको मन्त्री नै हात धोएर पछि परेका थिए र हिजै नै कुलमान घिसिङलाई निकालेर छोडेका छन्। माओवादी नेता, विभिन्न सामाजिक अभियन्ता, रासोपाका सभापति रवि लामिछाने लगायतका नेताहरूले कुलमान हटाएकोमा असहमति जनाए। गगन थापाले लेखे, कुलमान घिसिङलाई हटाउने निर्णय भुल हो, सरकारको गलत नीति उजागर हुन्छ भनेर कराएको देख्दा ताजुब लाग्छ। आफ्नो मन्त्रीलाई केही भन्न नसक्ने आफू सञ्जालमा आएर रोएको के काम? त्यस्तै रवि लामिछाने यो सरकार जनताको हितमा छैन, कुलमान हटाउनु देश विरोधी कदम हो उनले भने। तर प्रधानमन्त्री निकट स्रोतले भने यो सरकारको रणनीतिक निर्णय भएको बताएको छ। यता मेयर बालेन्द्र शाह बालेनले सरसफाई मजदुरहरूलाई 3 महिनादेखि तलब नदिएको भन्दै सरकारमाथि आक्रोश पोखेका छन्। सरकारको ढिला सुस्तीले गर्दा काठमाडौँ महानगरका कर्मचारीको तलब रोकिने अवस्था आयो। अब एक हप्ताभित्र तलब नआए टुकुचामा गाडी दिन्छु भन्दै बालेन शाहले आफ्नो फेसबुक पेज मार्फत आक्रोश व्यक्त गरेका थिए। बालेनले यो कुरा उठाएपछि काठमाडौँका फोहोर व्यवस्थापनका मजदुरहरूले समेत आन्दोलन हुने चेतावनी दिएका छन्। सरकारले कुलमानलाई हटाएर ठुलो गल्ती गर्यो, अब फेरि लोड सेडिङ फर्किन्छ। हाल कुलमान घिसिङ हटाउने निर्णयले सरकारमाथि व्यापक दबाव परेको छ। यता बालेन शाहको कडा चेतावनीपछि काठमाडौँ महानगरपालिकाका कर्मचारी अब कसरी अघि बढ्छन् भन्ने चासो छ। त्यस्तै अहिलेको सरकारप्रति सामाजिक सञ्जालमा वितृष्णा फैलिएको छ। जनताहरू आक्रोशित भएका छन्। जसले जनतालाई डेलिभरी गर्न सक्छ, जसले जनताको नजरमा राम्रो काम गर्न सक्छ, तिनीहरूलाई नै सरकारले टार्गेट गर्दाखेरि तिनीहरूलाई नै काम गर्नमा बाधा पुर्याइसकेपछि चाहिँ अहिले सामाजिक सञ्जालदेखि सडकसम्म तातिएको छ भने विभिन्न आन्दोलनहरू भइरहेका छन्। के सरकार आफ्नो निर्णयबाट पछि हट्ला? के बालेनले आफ्नो चेतावनी अनुसार कडा कदम चाल्लान्? तपाईको विचार के छ? कमेन्टमा लेख्नु नभुल्नुहोस्। नयाँ अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।